खरसाङमा भइरहेको 3 दिवसीय खरसाङ वाइट ओर्किड फेस्टिभलको दोस्रो दिन आज 60 वर्ष नाघेका वयस्क महिलाहरूका लागि वाकाथनको आयोजना गरिएको छ। खरसाङ वाइट ओर्किड फेस्टिभलको मुख्य आकर्षणहरू मध्ये एक रहेको 60 वर्ष नाघेको महिलाहरूको लागि खरसाङमा पहिलोपल्ट आयोजना गरिएको वाकाथन खरसाङको रोहिणी जिरोदेखि सुरु गरिएको छ। यस फेस्टिभलको एक भागको रूपमा गोर्खा सांस्कृतिक संस्थान खरसाङको आयोजनामा आयोजित उक्त वाकाथनमा 60 वर्ष नाघेका लगभग 48 जना महिलाहरूले सहभागिता जनाएका थिए। उक्त वाकाथनलाई सभासद श्याम शेर्पाले झण्डा हल्लाएर सुरुवात गरेका थिए। उक्त वाकाथन रोहिणी जिरोबाट सुरु भएर खरसाङ बजारको मोटर स्ट्यान्ड हुँदै सुपरमार्केट परिसरबाट मोन्टिबिट रोड भएर वाइट ओर्किड फेस्टिभलको आयोजना स्थलमा पुगेर समाप्त भएको छ। यस अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा सांस्कृतिक संस्था खरसाङकी अध्यक्ष एवं वाइट ओर्किड फेस्टिभलकी सदस्य आशा मुखिया लामा, पूर्व सांसद एवं हिल तृणमूल काङ्ग्रेसकी अध्यक्ष शान्ता छेत्री र पूर्व नगर पार्षदिका देवकी सुब्बाले विस्तृत रूपमा जानकारी दिएका छन्।
मित्र छेत्री।
जानु न, जानु न तपाईँहरू। तिमी कहाँ छौ?
कम्पिटिसनमा छैनौँ, प्रतियोगिता होइन, हामी कुद्दैनौँ है, हामी हिँड्ने खेल मात्रै गर्छौँ, गफ गर्दै, बात मार्दै, बेला बेलामा जोक्सहरू भन्दै हिँड्छौँ। भुइँमा खाल्डाहरू हुन्छ, याद गर्नुपर्छ। त्यसले गर्दा एकदम खेलाखेल, हतार होइन, जति समय लागे पनि जित्छ। सबैजनाले हामीले जितेको हुन्छौँ, सबले जित्छौँ, सबै विनर। यो वाकाथनमा भाग लिनु नै सबभन्दा ठुलो कुरा हो र हामीले भाग लिएर जाँदैछौँ।
जाऊ, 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 जाऊ।
हिँड्ने मात्रै, कुद्नु हुँदैन, पाउँदैन।
हाम्रो एकदम नारीहरू, सशक्त नारी, 60 वर्ष पुगेर जोस जाँगर सहित हाम्रो नारीहरू जोस जाँगर, जोस जाँगर, लाइभ भिडियो जोस जाँगर हाम्रो।
सफल भयो, सफल भयो, सफल भयो।
एकदमै खुसी लागिरहेछ भाइ। आज त हामीलाई 60 प्लसलाई चाहिँ यो मौका दिनुभएकोमा वाइट ओर्किड फेस्टिभलका अर्गनाइजर टिम या सम्पूर्ण टिमलाई धन्यवाद प्रथममा टक्राउँछु। र यो उमेरमा पनि हामीलाई एउटा जोस रहेछ भन्ने आज थाहा लाग्यो। घर घरमा बस्दा त थाहा लाग्दैन थियो यो कुरा, तर अहिले चाहिँ हामी 60 प्लसको जति पनि छौँ हो, त्यहाँहरूलाई आएर चाहिँ यस्तो लागिरहेछ हामी कोहीमा कमी छैनौँ र जेमा पनि हामी भाग लिन सक्छौँ, अघि बढ्न सक्छौँ भनेर हामीलाई लागेको छ।
तपाईँहरू सबैलाई नै मेरो नमस्कार है।
जय गोर्खा। र हाम्रो खरसाङ चाहिँ विशेष गरेर खरसाङ चाहिँ एउटा लेप्चा भाषामा चाहिँ ल्यान्ड अफ वाइट अर्किड भनिन्छ। खरसाङ चाहिँ लेप्चा भाषा हो। अनि यसको मतलब चाहिँ Kurseong is the land of white orchid। र हाम्रो यहाँनिर जसले एउटा आयोजन गर्नुभएको छ है, यो वाइट अर्किड फेस्टिभल, उसको उपलक्ष्यमा चाहिँ अब हिजोदेखि नै सुरुवात भएको, 26 तारिकसम्म छ प्रोग्राम। र आज चाहिँ मलाई खुसी लागेको छ, मैले पनि सुन्नमा पाएँ 60 प्लसदेखिकोलाई चाहिँ वकाथन प्रोग्राम आयोजन गरेको छ। र गर्दा म पनि एउटा 60 प्लस भइसकेको मान्छे हो र मलाई पनि उहाँहरूसँग यो पार्टिसिपेट गर्नु मन लाग्यो। र जसले पनि आयोजन गर्नुभएको छ है, यहाँनिर सबैजना फुटबल एसोसिएसन पनि छन्। अनि हाम्रो यहाँनिर जाति संस्कृतिको जो हाम्रो कमिटी छ त्यसमा पनि म पनि वान अफ the member हो। उहाँहरूले सबैले सहयोग गरेर तपाईँहरू सबैको सहयोगितामा चाहिँ आज यस्तो माने एउटा प्रथम ऐतिहासिक अब होइन, एउटा मैले जन्मेकोदेखिको कहिले पनि हाम्रो 60 प्लस होस् त्यस्तो म्याराथन हुने गर्थ्यो, तर यो चाहिँ म्याराथन होइन, वकाथन हो। र यो चाहिँ एकदमै प्रथमचोटि भएकोले गर्दाखेरि म एकदमै गर्वित छु, म एकदमै खुसी लागेको छु। सबै आयोजक मण्डलीलाई म हाम्रो खरसाङवासीको पक्षबाट, सम्पूर्ण हाम्रो गोर्खा कम्युनिटीको पक्षबाट म धेरै धेरै धन्यवाद टक्राउँछु।
Kurseong Orchid Festival 2025 Kurseong Sunakhari उत्सव 2025 को त्रिदिवसीय 24 देखि 26 सम्म सम्पन्न हुने यो उत्सवमा आज 25 तारिकको दिन गोर्खा सांस्कृतिक संस्थानद्वारा आयोजित वकथन हिँडाइ खेल 60 वर्षदेखि माथिका हाम्रा सम्पूर्ण नारीहरूले अंशग्रहण गरेका छन्, जो 40 भन्दा पनि 40 नम्बरदेखि पनि बेसी हामी 47-48 जनाले यसमा अंशग्रहण गरिरहेका छन्। सबै 60 वर्षदेखि माथिका लगभग 75 वर्षसम्मकाहरू पनि आज यो वकथनमा यो हिँडाइ खेलमा अंशग्रहण गरेर यो उत्सवको शोभा बढाइरहेको हामीले महसुस गरिरहेका छौँ। र सम्पूर्ण आमा, दिदी, बहिनी, नारीहरूलाई आजको यो खेलमा समावेश भएकोमा म यहाँहरू सबैलाई बधाई शुभकामना दिन चाहन्छु। हामी खुबै अनुशासित रूपमा 0 पोइन्टबाट यो वकथन आरम्भ गरेर खरसाङ बजार भएर मन्टबियट मैदानमा जहाँ ठुलो उत्सव सम्पन्न भइरहेको छ त्यहाँ गएर यो समापन गर्नेछौँ। र यहाँहरू सबैलाई शुभकामना। हाम्रा दाजुभाइहरूले हामीलाई राम्रोसँग भोलिन्टियर गरेर सुरक्षासहित हामीलाई लानुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
Kurseong. Three cheers for beautiful ladies. Hip hip! Hip hip! Hip hip!
तपाईँहरू पर पर चियर्स। यता।